साथीहरू, म अशोक जोशी, तपाईँहरूलाई मेरो अफिसियल युट्युब च्यानल अशोक जोशीमा स्वागत छ। यदि तपाईँहरूले मेरो official YouTube channel Ashok Joshi subscribe गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला। आज चाहिँ म सुदूरपश्चिम प्रदेश कैलाली जिल्लामा रहेको नयाँ ताल, यो चन्द्रमुखी तालमा आएको छु। यहाँको विशेषता के छ भने यहाँ चाहिँ अहिले भर्खरै यो नयाँ ताल बनेको हुनाले यहाँ चाहिँ नयाँ नयाँ कपालहरू आउने यहाँको प्रमुख विशेषता रहेको छ। यहाँ मुस्कुराउँदै हुनुहुन्छ मेरो आत्मीय मित्र सुजनजी। सुजनजी, कम here.
हजुर, धन्यवाद। ल,
के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ? ठिक छ एकदम।
अलि तपाईँ संवेदनशील भएर कुरा गरिदिनु होला, कृपया गर्लफ्रेन्ड बोयफ्रेन्डको कुरा मात्र नगरिदिनु होला। यो भिडियो युट्युबमा आउँछ होइन, यो विदेश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूले यो भिडियोहरू हेर्नुहुन्छ।
कतिले लाइक सब्सक्राइब कति छ?
सब्सक्राइब कुरा गर्ने हो भने त्यही समथिङ समथिङ छ, फेरि सब्सक्राइब बढ्छ।
147 भयो ल।
सुदनजी, तपाईँलाई यो ताल देख्दाखेरि कस्तो अनुभव भइरहेछ?
ताल त अलिकति ठिकै छ, यो बर्खाइनको पानीले हो कि यो अलिकति धौलो धौलो छ, अलि मधुरो।
यसमा साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको यो ब्रिज पनि यो एकदम मस्त छ। यो काठको पुल होइन, यो आकर्षण गर्नुको लागि चाहिँ यो पुल पनि एकदमै मस्त छ। तपाईँहरू आउनुहोला, यहाँ फुल्ली इन्जोय गर्नुहोला, एकदमै ठाउँ मस्त छ। यति भन्न चाहन्छु म। अब के भन्नु छ भने थप्नुहोस् त साथी।
ल गाइज, यता एकचोटि आइदिनु पऱ्यो, सबैले माया देखाइदिनु पऱ्यो होइन। यो साथीको युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु पऱ्यो होइन। अब सब्सक्राइब भयो भने चाँडै नै अर्को तालमा गएर हामी भिडियो बनाउनेछौँ।
र म के भन्न चाहन्छु भने खेम साथीलाई एकछिन यहाँको 360 डिग्रीमा यो पुरै लिइदिनु हुन म विनम्र अनुरोध गर्छु।
नजिकको घन्टी।
मेरो आत्मीय मित्र खेमजी अहिले चाहिँ 360 डिग्रीमा ड्रोन भ्यू लिँदै हुनुहुन्छ। खेमजी एकछिन ड्रोन पनि लिउँ त, ड्रोन भ्यू पनि। खेमजीले एकदम सुस्त क्यामेरा घुमाएर यो 360मा यहाँको यो चन्द्रमुखी तालको भिडियो लिइसक्नु भएको छ। सम्पूर्ण दर्शकहरू हेर्दै हुनुहुन्छ हामीलाई। एकदमै यहाँको माहौल अहिले तातिसकेको छ, गर्मी बढिसकेको छ, एकदम चिसो, एकदमै धनगढीको यो 50-60 डिग्री सेल्सियस।
ल गाइज, चन्द्रमुखी यसको नाम थाहा छ कि नै?
र यो चन्द्रमुखी तालमा आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेछ?
चन्द्रमुखी तालमा एउटा गर्लफ्रेन्ड हुनुपर्छ साथमा होइन, अनि टक्क अगालो हालेर आउने के,
त्यतिखेर पनि यही कुरा गरिरहेको छ यार।
अनि टक्क
त्योहरू यतिखेर चाहिँ म चन्द्रमुखी तालको यो अर्को ठाउँमा छु। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ बच्चाहरूको लागि खेल्नको लागि विभिन्न यो यस्ता कपालहरूको लागि पनि कपालमा फोटो खिच्नको लागि चाहिँ यता यो पनि स्थापना गरिदिएको छ, बनाइदिनु। भन्नुहोस्, यहाँ आउँदाखेरि तपाईँलाई कस्तो अनुभूति भइरहेको छ?
यहाँ आउँदाखेरि चाहिँ ठिकै छ। अब यहाँभन्दा पछि के हुन्छ हेरौँ, अगाडि बढ्दै जाउँ।
श्रमको आवश्यकता छ।
योभन्दा अगाडि तपाईँ यता आफ्नो गर्लफ्रेन्ड लिएर यता आएको कुरा हामीले थाहा पायौँ। के हो यो, साँचो हो यो कुरा?
गर्लफ्रेन्ड भए पो।